आज उत्साहजनक पनि छ। हामी 14औं केन्द्र स्तरीय राष्ट्रियपट्टि रनिङ शिल्ड प्रतियोगितामा आइपुगेका छौँ। म आफै पनि मधेसका विभिन्न जिल्लाहरूमा जाँदा, कर्णाली प्रदेश जाँदा त्यहाँ गाउँमा दूर दराजमा चाहिँ यो प्रतियोगिताको महत्त्वको बारेमा जान्ने अवसर पनि प्राप्त गरेँ र यो खेल, यो प्रतियोगिताले गर्दाखेरि चाहिँ दूर दराज गाउँहरूबाट चाहिँ खेलाडीहरू उत्पादन हुँदै गरेकोले गर्दाखेरि मलाई जुन कुरा अस्ति हामीले विभिन्न फोरममा भनेका थियौँ कि खेलकुदमा चाहिँ र युवाहरूमा नयाँ युगको सुरुवात भएको छ भनेर मैले त्यत्तिकै भनेको होइन। हो, म स्वीकार्छु केही नीतिगत कुराहरू सुधार्न पर्नेछ। यो तीन दशकदेखिका व्यथितिहरूलाई सुधारेर सम्भावनालाई पनि खोज्न पर्नेछ। यसमा म यहाँ उपस्थित सबैजनालाई के निवेदन गर्छु भन्दाखेरि यहाँ हामी सबैजना निष्ठाको साथ इमान्दार भएर कोसिस गर्यौँ भने खेल क्षेत्रले यो 14औं केन्द्र स्तरीय प्रतियोगिताबाट यहीँ भएका खेलाडीहरूले भोलि राष्ट्रको झन्डा चाहिँ विदेशमा फरफराउने छ भन्ने कुरामा म विश्वस्त छु। तपाईँहरूले याद गर्नुभयो भने खेल सुधारमा अहिले सबैजना हामी मिलेर गर्दा केही सुधारहरू भएका पनि छन्। यही ग्राउन्ड हेरौँ, हामीले विभिन्न संसारमा हेरेका थियौँ। यो ग्राउन्डको अवस्था राम्रो नभएकोले गर्दा कति गेम हामीले यहाँ खेलाउन सकेनौँ, तर त्यतिखेर मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदको समन्वयमा यो अहिले सुधार हुन लागेको छ र आगामी अन्तर्राष्ट्रिय खेल यहीँ हुन्छ भनेर सदस्य सचिव साहबले जानकारी पनि दिनुभएको छ। सो म पन्ध्रौँ राष्ट्रपति रनिङ सिल्डसम्म पुग्दाखेरि चाहिँ अहिले पनि जुन अहिले सदस्य सचिव साहबले पनि भन्नुभयो, मधेस प्रदेशको खेलकुद ऐन नबनेकोले गर्दाखेरि त्यहाँ अलिकति भ्याक्युम भएको छ। त्यहाँसम्म पुग्दासम्म देशभरिबाट उत्साहजनक तरिकाले चाहिँ विद्यालय स्तरबाट चाहिँ खेलकुदमा भाग लिने विद्यार्थीहरू सहभागी हुनेछ भन्ने कुरामा म विश्वस्त छु। यहाँ उपस्थित सबैजनालाई जिम्मेवार भएर यो माध्यमबाट राष्ट्रिय एकतालाई बलियो बनाउन म यहाँबाट आह्वान पनि गर्छु र आज यो सभ्य भव्य तरिकाले यो प्रतियोगिता 2080 आयोजना गर्नुभएकोमा खेलकुद परिषद, बोर्ड र योसँग सम्बन्धित सबैजनामा आभार व्यक्त गर्दछु। नेपालको जय होस्।